नमस्कार मित्रहरू, आज यहाँ सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै पुस्तकबाट तपाईहरु सामु अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो जीवनमा मिराकल चेन्ज ल्याउन सक्नुहुनेछ। आउनुहोस् अब हामी सुरु गरौँ। सन् 1895 को वसन्तदेखि वर्ष ऋतुसम्मका फुर्सदिला दिनहरूमा अल्बर्टले आमा बुबासँगै उत्तरी इटलीको पबियामा बिताए। त्यहाँ बस्दा उनले पारिवारिक व्यवसायलाई सघाए। उनले काम सघाउँदै गर्दा अनि चुम्बक क्वाइल जेनेरेटरसँग रमाउँदै गर्दा उनलाई खुसी पनि लगायो र आइन्स्टाइनले ध्यानपूर्वक काममा सघाएकोले परिवार पनि खुसी थियो। एकपटक त उनका काका ज्याकोबले समेत समाधान गर्न नसकेको समस्या अल्बर्टले सुल्झाएका थिए। ज्याकोबले आइन्स्टाइनको कामलाई सम्झाउँदै भनेका छन्, म र मेरो सहयोगी इन्जिनियर मिलेर एउटा नयाँ मेसिन बनाउँदै थियो, तर खोइ के गणना मिलेन र त्यो मेसिन बन्न सकेन र मेसिनको बारेमा हामीले दिनरात दिमाग लगायो, घुमायो। यत्तिकैमा अल्बर्ट आयो र सारा गणना 15 मिनटमा गरेर मेसिनको समस्या समाधान गरिदियो। त्यहाँ रहँदा उनको अर्को रुचि पहाडतिर घुम्न निस्कनु, पहाडको अग्ला टाकुरा चढ्नु हुन्थ्यो। यही बेला उनले अल्प्स पहाड र एपेनिजको चक्कर लगाएका थिए। उत्तरी इटलीको पहाडतिर घुम्दा उनले स्थानीय व्यक्तिहरूबाट पाएको न्यानोपनको कारण निकै रमाए। स्थानीय व्यक्तिहरूको प्रकृतिपन जर्मनहरूको आध्यात्मिकताको रूपमा टुटेका र मेसिन जस्तो आज्ञाकारी निरङ्कुशताभन्दा निकै माथि पाएको अल्बर्टले माजालाई सुनाउँथे। आइन्स्टाइन स्विजरल्यान्डको विख्यात जुरिच पोलिटेक्निकमा पढ्न चाहन्थे र त्यसका लागि उनी सक्दो मेहनत गर्न चाहन्थे। आइन्स्टाइनले पोलिटेक्निकमा भर्ना पाउनको लागि जुल्स भायोल्सले भौतिक विज्ञान सम्बन्धी लेखेका 3 भागका किताबहरू जम्मा गरेका थिए। पढ्दै किताबको एउटा कुनामा टिप्पणी लेख्नु उनको बानी थियो। उनी यति बिक्री केन्द्रीकृत ध्यान दिन्थे कि मान्छे छक्क पर्थे। मान्छेहरूको जस्तोसुकै हुलमुल होस्, जतिसुकै हल्ली खल्ली होस्, एउटा कुना पाए पुग्थ्यो। मजाले सम्झँदै भनेकी छन्, उसँग कागज र कलम छ भने त्यहाँ ऊ पुरै भुल्थ्यो। केही कुराले उसलाई बाधा पुर्याउन सक्दैनथ्यो। यो गर्मीयाममा 16 वर्षकै उमेरमा उनले सैद्धान्तिक भौतिकशास्त्रबारे जीवनकै पहिलो निबन्ध लेखे र लेखको शीर्षक थियो On the Investigation of the State of the Ether in a Magnetic field, अर्थात् विद्युतीय क्षेत्रमा। किनभने इथर सम्बन्धी उनले अभिव्यक्ति गरेका धारणाले उनको करियरमा आलोचनात्मक भूमिका खेल्दैनथ्यो। त्यो बेलाको वैज्ञानिकहरूले प्रकाशलाई कुनै दृश्य अदृश्य तत्त्व फैलिएको हुनुपर्छ र त्यही तत्त्वको कारण एक ठाउँदेखि अर्को ठाउँसम्म तरङ्गले यात्रा तयार गरेको हुनुपर्छ भन्ने ठान्थे। जसरी समुद्रमा छाल उठ्नको लागि पानी एउटा माध्यम बन्छ, त्यसै गरी ब्रह्माण्डमा प्रकाशले यात्रा गर्न त्यस्तै माध्यमको प्रयोग भएको हुँदा यो भन्ने उनीहरूको सोच थियो। तर ब्रह्माण्डमा प्रकाश वा कुनै तरङ्ग प्रसार हुनको लागि चाहिने माध्यम चाहिँ इथर भन्ने तत्त्वले भूमिका खेलेको हुनुपर्ने वैज्ञानिकहरूको धारणा थियो। अनि यसमा आइन्स्टाइनले चाहिँ के कुरामा विश्वास गरे भने यो भलै थोरै समयको लागि थियो, विद्युतीय करेन्टले इथर वरपरको वातावरणलाई क्षणिक गति दिने किसिमले प्रभावित पार्दछ। चौथो परिच्छेदसम्म हातले लेखिएको यो निबन्ध फाइल्सको पाठ्यपुस्तकको बोली बोलिरहेको थियो। उनलाई यस निबन्धमा हेनरिक हर्जको लोकप्रिय विज्ञान म्यागजिनले पनि सहयोग गरेको थियो। यो पत्रिकाले इलेक्ट्रोनिक तत्त्व तरङ्गका रूपमा नयाँ खोजको बारेमा पनि लेखेको थियो। यो लेखमा आइन्स्टाइनले एउटा परीक्षण गर्न पनि सुझाएका थिए, जसले भन्थ्यो चुम्बकीय क्षेत्रमा आफ्नो वरपर विद्युतीय करेन्ट उत्पादन गर्दछ, किनभने इथरको फैलावट हुने अवस्था अझै बढी विस्तृत हुन्छ। यो अवस्थाले हामीलाई विद्युतीय करेन्टको रहस्यमय प्रकृतिको ज्ञान हुन्छ। हाई स्कुल ड्रप आउट आइन्स्टाइनले त्यही भनेका थिए। अब योभन्दा परतिरको जानकारी चाहिँ म दिन असमर्थ छु। यो निबन्ध उनले काका सिजर कोचलाई पठाए। सिजर चाहिँ बेल्जियममा व्यापारी थिए। सिजर उनका प्रियजन मध्येमा पर्थे। सिजरले बेला बेलामा चाहिँदो आर्थिक सहयोग गर्न चाह गर्दथे। यिनै सिजरलाई बेग्लै चिठीमा आइन्स्टाइनले लेखेका थिए, यहाँ भर्ना लिन गाह्रो होला किनभने मेरो उमेर पनि सानै छ, तर मलाई यसमा भर्ना नलिए भएको छैन। सहयोग गर्ने तपाईँ मात्र हुनुहुन्छ। पोलिटेक्निकका एक निर्देशकलाई काकाले एउटा चिठी लेखिदिएका थिए ताकि उनी अपवादमा परुन्। चिठीको प्रभाव के पर्यो भने आइन्स्टाइनले पोलिटेक्निकमा भर्ना पाउनु अघि एउटा पूर्व तयारी परीक्षा दिनु पाउने भए। त्यसपछि सन् 1895 को अक्टोबरमा अल्बर्ट रेल चढेर जुरिच पुगे। उनले प्रवेश परीक्षा राम्रैसँग दिए, खास गरी गणित र विज्ञानमा, तर उनी साहित्य, फ्रान्सेली भाषा, जुलोजी, बोटानी र राजनीतिमा फेला भए। पोलिटेक्निकका मुख्य प्राध्यापक हेनरिक वेबरले आइन्स्टाइनलाई जुरिचमै बस्न र आफ्नो कक्षामा छिर्न सुझाव दिए, तर आइन्स्टाइनले चाहिँ कलेजका निर्देशकबाट पाएको सुझाव अनुसार जुरिचभन्दा 25 माइल टाढा आरौ गाउँमा बस्न थाले। यहाँ एउटा सानो स्कुल थियो र उनको लागि निकै गतिलो यहाँको शिक्षण पद्धति स्विस शैक्षिक दर्शनहरूको थियो। जोनाथन हेनरिक पेस्टालोजीले 19औं शताब्दीको पूर्वार्धमै विद्यार्थीहरूलाई पढाउँदा गफभन्दा बढ्दा चित्रात्मक हिसाबले पढाउने सपना देखेका थिए। विद्यार्थीमा भएको अन्तर जगाउने होइन, अन्तर्य जगाउने पढाउने सपना देखेका थिए र विद्यार्थीमा भएको अन्तर्य जगाउने उनको सपना थियो। जुनसुकै कुरामा शिक्षकको निष्कर्षभन्दा पनि विद्यार्थीको निष्कर्षलाई बढी महत्त्व दिने र पढाइ शैली अत्यन्तै महत्त्वपूर्ण थियो। यसका लागि उनले श्रृङ्खलाबद्ध अवलोकन भ्रमण र विद्यार्थीको आन्तर्य जगाउने दृश्यात्मक चित्रबाट कुरा बुझाउने सोचपूर्ण बुझाए। यसो गर्दा सिकाइ अझ सहज हुन्थ्यो र खासमा त्यही वास्तविक बुझाइ हुन्थ्यो। गणित र फिजिक्सको त बाटो नै यही हो। यदि याद गर्नको लागि बारम्बार दोहोऱ्याउने, कनेर सम्झने र बालपूर्वक रटाइलका कुराहरूलाई त्यहाँ महत्त्व दिँदैन थियो। त्यसैले आरायुलाई आइन्स्टाइनले मन पराए। यहाँ विद्यार्थीलाई उनीहरूको क्षमता अनुसारको व्यवहार गराइन्थ्यो। उनले बिहानीले पछि सम्झँदै भनेका छन्, त्यहाँ पण्डित्य भन्दा पनि स्वतन्त्र धारणा र सोच व्यक्त गर्न सक्ने कुरालाई महत्त्व दिइन्थ्यो। त्यहाँ शिक्षकलाई हुकुमी शासन चलाउने शासकको रूपमा विद्यार्थीहरू हेर्दैनथे, बरु विद्यार्थीको सहयोगी मान्थे। यो त आइन्स्टाइनले जर्मनीमा महसुस गरेको भन्दा नितान्त भिन्दै स्कुल थियो र यो उनको स्वभाव अनुसारको पनि थियो। मैले जर्मनीमा तानसाई शिक्षण पद्धतिमा 6 वर्ष बिताएको थिएँ। तुलनामा यहाँ आफैमा जिम्मेवारी हुनुपर्ने शिक्षणले दिएको प्रभाव सबैभन्दा ठुलो थियो। पछि आइन्स्टाइनले भनेका छन्, पेस्टालोजी र उनका सहयोगीले आराउमा जोडेका दृश्यात्मक बुझाइको सोचपछि आइन्स्टाइनमा जिनियस उत्पन्न गराउन महत्त्वपूर्ण पक्ष बन्न पुग्यो। दृश्यात्मक बुझाइ निकै महत्त्व चिज वा पढाउने एउटै मात्र सही तरिका हो। यसले विद्यार्थीको परीक्षण सही तरिकाले गर्न सिकाउँछ। पेस्टालोजीले लेखेका छन्, अङ्क र भाषा जान्नु भनेको वास्तवमा कम महत्त्व चिज हो। अनि त आश्चर्यको कुरा रहेन, किनभने आइन्स्टाइनले सोचे जस्तो स्कुल फेला परेको थिएन। यहाँ उनी पहिलो पटक अङ्क र भाषाभन्दा पनि दृश्यात्मक सोचको प्रयोगमा रम्न पाएका थिए र यसैले उनीहरूभित्रको वैज्ञानिक जिनिस बनाउन अझ ठुलो भूमिका खेल्यो। यही उनले दृश्यात्मक सोच बोकेका थिए। प्रकाशको पुञ्जमा यात्रा गर्नु कस्तो अनुभव हुँदो। आराउमा आएर मैले पहिलो पटक मेरो बाल्यकालमा सोचेको प्रयोगहरूको बारेमा मजाले काम गर्न पाएको थिएँ र यही विशेष सिद्धान्त स्पेसल थ्योरीको बीजारोपण हुन पुग्यो। उनले पछि आफ्नो साथीलाई भनेका छन्, यदि कुनै पनि व्यक्ति प्रकाशको किरणसँगै उही गतिमा दौडिन सक्दो हो त तपाईँ समयलाई व्यवस्थापित गर्न सक्ने व्यक्ति बन्नुहुनेछ। अर्थात् तपाईँभन्दा बिल्कुलै स्वतन्त्र महसुस गर्न सक्नुहुन्छ र यो स्वाभाविक पनि छ, किनभने कुनै मानिसले यसो गर्नु सक्दैन। यस किसिमको भिजुअलाइज थट एक्सप्रेसमेन्ट र उनको करियरकै पहिचान बन्न पुग्यो। यसपछिको कैयौँ वर्ष पनि उनी सुरुमा दृश्य सोच्थे जस्तो चलिरहेको रेलमा चट्याङ पर्नु, विद्युतीय सिँढीबाट चित्रकार झर्नु आदि आदि। अराउमा विद्यार्थी नै छँदा आइन्स्टाइन विस्टल्स परिवारसँग बसेका थिए। आइन्स्टाइनसँग उनीहरूको जीवनभर सम्बन्ध रहिरह्यो। विन्टरले परिवारका अभिभावक जोस्ट विन्टरले इतिहास र ग्रिक भाषा पढाउँथे। उनकी श्रीमती रोसालाई त आइन्स्टाइनले आमा नै भन्थे र पछि आइन्स्टाइन त्यो परिवारको सातौं बच्चामा परिणत भएका थिए। तिनीहरूको छोरी मेरी आइन्स्टाइनको पहिलो केटी साथी बनिन् र गर्लफ्रेन्ड अर्की छोरी एनाले पछि आइन्स्टाइनकै नजिकको साथी माइकल बोसोसित बिहे गरिन् भने छोरा पल विन्टलरले आइन्स्टाइनकै सबैभन्दा प्रिय बहिनी माजालाई बिहे गरे। पापा जोस्ट विन्टलर पारासिला व्यक्ति थिए। जर्मनीको सैन्यवादका विरुद्धमा आफ्नो धारणा आइन्स्टाइनसँग सार्थे। सैन्यवाद भन्दा पनि राष्ट्रवाद ठुलो कुरा हो भन्थे। राजनैतिक विचारका मामिलामा जोस्ट समाजवादी थिए र उनले आइन्स्टाइनमा समाजवादीको सिद्धान्तको बिउ रोपिदिएका थिए। जोस्ट जस्तै आइन्स्टाइन पनि सङ्घीय वा विकेन्द्रित राष्ट्र, अन्तर्राष्ट्रिय अहिंसा, प्रजातान्त्रिक समाजवाद, व्यक्तिगत स्वतन्त्रताको ठुलो हिमालय र बोल्न र लेख्न पाइने स्वतन्त्रताको पक्षधर बन्न पुगे। विन्टरले परिवारको न्यानोपनले आइन्स्टाइन अझ बढी सुरक्षित र प्यारो बन्न पुगे। त्यसो त उनी अझै पनि त्यस्तो भिडभाडयुक्त घरमा आफूलाई एक्लो राख्न रुचाउँथे। विन्टलेर परिवारले उनलाई भावनात्मक रूपमा र आत्मीय रूपमा हुर्कन ठुलो भूमिका खेल्यो। उनमा हास्यचेत बहुतै उम्दा थियो र हाँस्दा उनी भित्रैदेखि हाँस्थे। विन्टलर परिवारकी एनाले पछि सम्झँदै भनेका छन्, कुनै कुनै साँझ मात्र उनी किताबमा घोत्लिन्थे, नत्र त उनी परिवारसँगै हाँसखेलमा रमाउने हुन्थे। टिन एजमा आइन्स्टाइन एकअर्काको ठिटो बन्न पुगेको छिमेकी महिलाहरूका नजरमा उनी पुरुषत्वयुक्त चिटिक्कको केटो पनि थिए। कालो घुमौलो कपाल, प्रभावशील भाव व्यक्त गर्ने आँखा फुक्क उठेको निधार, रमाइलो विश्वासिलो वातावरण बनाउने आत्मविश्वासी छिटोको रूपमा उनी परिचित थिए। उनको स्कुले साथीहरूमध्ये हान्स बेलान्टले पछि आइन्स्टाइनका बारेमा चर्को गरी लेखेका छन्। नवयुवक आइन्स्टाइन यति बढी आत्मविश्वासी देखिन्थे कि अगाडिको विद्वान भन्ने मान्छे पनि हच्किन्थ्यो। ऊ एउटा विद्वान जस्तो थियो जो मानव महान आत्मासँग कुरा गर्न सक्दथ्यो। उसको विद्वत्तापूर्ण व्यङ्ग्य विनोदले सबका सब कृत्रिम उडाएर लैजान्थ्यो। सन् 1895को अन्त्यतिर आइन्स्टाइन मेरी विन्टलरको प्रेममा परे। यो उनलाई त्यति बेला थाहा भयो कि जब उनी विन्टलरको घर छाडेर आफ्नो परिवारसँग भेट गर्न गए। मेरीले त्यो बेला भर्खरै कलेजबाट शिक्षण तालिम सिकेका थिइन् र काम कहाँ पाएला भनेर कुरेर बसेका थिइन्। उनको उमेर त्यो बेला 18 वर्षको थियो र आइन्स्टाइन चाहिँ 16 वर्षको थिए। यी दुईबीच हुर्किएको रोमान्स दुवै परिवारलाई रमाइलो लागिरहेको थियो। त्यसैले त अल्बर्ट र मेरीले नयाँ वर्षको उपलक्ष्यमा आमालाई पठाएको शुभकामनालाई आमाले राम्रोसँग ग्रहण गरेकी थिइन्। उनले उनको उत्तरमा लेखेकी थिइन्, मेरी प्यारी कुमारी, मेरी तिम्रो सानो चिठीले मलाई असाध्य आनन्द दिएको छ। यही अप्रिलमा वसन्त यसको छुट्टीतमा पबियामा घर फर्कँदा आइन्स्टाइनले मेरीलाई पहिलो प्रेम पत्र लेखेका थिए। प्रियतम मुटु, तिम्रो सानो तर मिठो चिठी पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो मुटु। तिमीलाई थाहा छैन यो चिठीलाई मलाई कति अन्त्यहीन खुसी दिएको छ। एउटा सानो चिठीका माध्यमले कसैको हृदयमा चस्स छुनु कस्तो अचम्म। मेरो आँखाले तिम्रो यो पत्रलाई यसरी सुमसुम्याउँदैछ मानौ तिमीलाई मायाले सुमसुमिरहेको हौ। यसरी सुमसुम्याउँदैछ मानौ तिमीलाई मायाले सुमसुमाइरहेको हो। अहिले मलाई महसुस भइरहेको छ मेरी सानी परी घरको याद आउनु, होम सिकनेस हुनु र कसैको यादमा डुब्नुको अर्थ के हो। तर प्रिय, यस्तो प्रेमले जीवनमा साँच्चीकै खुसी ल्याउँदो रहेछ। यादले दिने पीडामा भन्दा पनि यसले दिने खुसीमा मजा छ। मेरी आमाले तिमीलाई हृदयमा राखेकी छिन्, तिमीलाई नजिकबाट चिन्दिनन्, जानेकी छैनन्, तर तिमीले पठाएको साना ती दुई पत्रको माध्यमबाट तिमीलाई पढेकी छिन् र यस्तो व्यवहार गर्छिन् मानौ वर्षौंदेखि तिमीलाई चिनेकी हुन्। थाहा छ, उनी मलाई जिस्काउँछिन्। म कुनै युवतीसँग बोल्दैनथेँ, साथी बनाउन रुचाउँदैनथेँ, कहिले कुनै युवतीप्रति अर्को आकर्षित भइन र तिमीले मलाई यसरी आकर्षित गरेकोमा उनी खुसी छिन्। मेरो लागि पनि तिमी धेरै मूल्यवान छौ। मेरो आत्मा यो पुरै संसारभन्दा बढी महत्त्व केही छौ। यो चिठीको मुन्तिर उनकी आमाले पुनश्च भन्दै लेखेका थिइन्, मैले चिठी नपढी मैले तिमीलाई न्यानो माया पनि पठाइदिएको छु। आराउको स्कुलमा पनि उनी रमाइरहेका भए पनि आइन्स्टाइन अप्ठ्यारो विद्यार्थीमा परिणत भए। उनको केमिस्ट्री पढाइमा ठुलो खाडल थियो। झन् फ्रान्सेली भाषा त उनको बुतालको नरहने देखियो। मध्य वर्षमा निरन्तर निजी ट्युसन चाहने अवस्था देखियो। केमिस्ट्री र फ्रान्सेली भाषामा यस्तो देखिएपछि जोस्ट विन्टरले हर्मनलाई लेखे, अल्बर्टको पढाइले मेरो अपेक्षा पुरा गरिरहेको छैन, उसको अङ्क चाहिँ ठिकै आउने देखिरहेको छु। यतिन्जेल पनि उनको लागि सङ्गीत निकै चासोको कुरा थियो। उनको कक्षामा 9 जना भायोलिनवाद विद्यार्थी थिए। उनको भायोलिन शिक्षकले उनले प्रशंसा गर्दै भनेका थिए, यो एउटा केटो आइन्स्टाइन बिथोभेनको सोनाटालाई गहिरो भावको साथ बजाउन सक्छ, अरूले भुत्लो भाङ सक्दैन। त्यहाँको स्थानीय चर्चमा आइन्स्टाइनलाई भायोलिन बजाउनको लागि छनौट गरिएको थियो। त्यहाँ उनले बाघको टुक्रा बजाएका थिए। उनको मनोरम र मुक्त बनाउने धुनले तुलनाहीन रिदम सिर्जना गरेको थियो। कार्यक्रमपछि एउटा अर्को भायोलिन वादकले सोधेको थिए, के तिमी बिट गनिकन बजाउँछौ? यो त मेरो रगतमै छ। उसको बजाइमा यस्तो शक्ति हुन्थ्यो कि मानौ वरिपरि आगो लगाइदिइरहेको होस्। उनको कक्ष सम्बन्धी एक बेल्यान्टले मोजार्टको सोनाटा बजाइरहेका आइन्स्टाइनले सम्झँदै भनेका छन्। जसरी होस् अल्बर्ट जर्मनी नागरिक त्याग्न चाहन्थे। यो प्रभाव चाहिँ जोस्ट विन्टलरको पनि थियो। जोस्टकै कारण उनी पनि अन्तर्राष्ट्रियवाद रुचाउँथे। त्यसैले उनले आफ्नो बुबालाई जर्मनी नागरिकता त्याग्न दबाब दिए। सन् 1896 को जनवरीमा जर्मन नागरिक त्यागेपछि उनी राष्ट्रहीनताको अवस्थामा पुगे। यो वर्ष उनी धार्मिक रूपमा अलगावको अवस्थामा पुगे। जर्मन नागरिकता त्याग्ने निवेदनमा उनको बुबाले अल्बर्टको आग्रहमा लेखे, कुनै पनि धर्म विशेष नअपनाएको। यसको केही वर्षपछि जब उनले जुरिचमा नै बस्ने निधो गरे, त्यो बेला उनको भनाइले भूमिका खेल्नेवाला थियो। यहुदी धर्मप्रतिको उहापोह म्युनिकमै रहँदा अलगावको अवस्थामा पुगिसकेको थियो। यसले यहुदी धर्मको पुस्तौँ पुस्तौँदेखिको ज्ञान संस्कृति मानिएका कतिपय कुराप्रति विद्रोह जन्म्यो। पछि उनले यहुदी इतिहासकारलाई बताएका छन्, यहुदी बर्जुवा परिवारले जसरी धर्मलाई अँगालेको थियो त्यसले समाजलाई समाजबाट अलग पारिदिएको थियो र यही कुरालाई मलाई मन पर्दैन थियो। यो धर्मले मलाई सिकाउने मूल्य खासै केही छ जस्तो लाग्दैन थियो। पछि सन् 1920 को दशकमा यहुदी विरुद्ध विषम मन बढ्न थालेपछि उनी पुनः यहुदी मूल्य, मान्यता र पहिचानसँग जोडिन पुगे। ममा त्यस्तो कुनै विशेष चिज थिएन जसले यहुदी विश्वासलाई व्याख्या गर्न सकियोस्, उनले भनेका छन्। तर म यहुदी भएकोमा मलाई खुसी नै लाग्यो। पछि यही कुरालाई अझै रङ्गीन बनाउँदै भनेका छन्, जो यहुदीले उसको मत वा विश्वास त्याग्छ त्यस्तै हुन्छ जस्तो एउटा शङ्खे किराले आफ्नो कवच त्याग्छ। कवच त्यागे पनि त आखिर ऊ शङ्खे किरा नै हुन्छ। सन् 1896मा उनले यहुदी मत त्यागे पनि उनी आफूलाई खासै फरक परेको महसुस गरेन। उनमा विचारको परिवर्तन जीवनमा रह्यो। मलाई त्यो बेला पनि थाहा थिएन आखिर यहुदी मत त्याग्नु वा संस्कृति त्याग्नु भनेको के हो।
आफ्नो देहान्त हुनु केही वर्षदेखि आइन्स्टाइनले एकजना साथीलाई चिठीमा लेखेका छन्, तर म आफ्नो यहुदी उत्पत्तिको बारेमा पुरै जानकारी थिए। यसपछि आराउ बसाइको अन्तिम वर्षमा उनले आफ्नो पढाइलाई प्रभावशाली बनाए। उनी इतिहासमा राम्रो नम्बर ल्याउन सफल भए र उनी कक्षामा दोस्रो भएका थिए। दुःख त के छ भने पहिलो विद्यार्थीको नाम भने कतै इतिहासमा देखिएन। 1 देखि 6 ले जाँचिने यो परीक्षा 6 नम्बर पाउनु भनेको उच्च अङ्क पाउनु थियो। उनले 5 नम्बर पाएका थिए, 6 चाहिँ विज्ञान र गणितमा कमाएका थिए। इतिहास र इटालियन भाषामा पनि राम्रो अङ्क ल्याएका थिए। सबैभन्दा कम चाहिँ फ्रेन्च भाषामा थियो, उनले त्यसमा 3 अङ्क मात्र ल्याएका थिए। उनको यो योग्यता जाँच्ने जाँचमा राम्रो अङ्क ल्याएकोले जुरिच पोलिटेक्निकमा छिर्ने बाटो खुल्यो। जर्मन भाषाको जाँचमा उति ध्यान नदिएका भए पनि 5 अङ्क ल्याए भने गणितमा ध्यान दिए नदिई गलत लेखेका भए पनि राम्रै अङ्क ल्याए। फिजिक्सको परीक्षामा ढिलो आएर चाँडो निस्किएका भए पनि 2.5 घन्टे जाँचमा 1.25 घन्टा मात्र कोठामा बसेका थिए, तापनि सबैभन्दा राम्रो अङ्क ल्याए। सबैमा मिलाएर उनले 5.5 अङ्क स्कोर गर्न सफल भएका थिए। यो जाँचमा 9 जना विद्यार्थीले भाग लिएका थिए र उनी सबैभन्दा उत्कृष्ट विद्यार्थी भए। उनको सबैभन्दा खराब भएको जाँच चाहिँ फ्रान्सेली भाषाको थियो। त्यसमा उनले जम्मा जम्मी 3 अनुच्छेदको निबन्ध लेख्नुपर्ने थियो। निबन्धको शीर्षक थियो मेरो भविष्यको योजना। भाषा उति स्मरण र योग्य नभए पनि उनको भावना थियो, यदि जाँचमा सफल हुन सक्यो भने म जुरिच पोलिटेक्निकमा भर्ना हुन पाउने थिएँ। म यसपछि 4 वर्ष गणित र फिजिक्स अध्ययन गर्नेछु। मलाई लाग्छ म विज्ञानमा, खास गरी विज्ञानको सैद्धान्तिक पक्षको बारेमा पढाउने शिक्षक बन्नेछु। खासमा मैले यसको योजना बन्नुको कारण के हो भने म अब्स्ट्र्याक्ट र गणितीय सोचमा उम्द छु। मेरो इच्छाले पनि यतैतिर डोर्याएको छ र पक्का प्रकृतिमा पनि छ। वास्तवमा व्यक्तिले त्यही कुरा छान्छ जसमा ऊ प्रतिभाशाली हुन्छ। यसरी अतिरिक्त विज्ञानका क्षेत्रमा दिइने स्वतन्त्रताबाट आकर्षित छु। सन् 1896 को गर्मीयाममा आइन्स्टाइन परिवारको विद्युतीय सामग्रीको व्यापार पुनः चौपट भयो। यो बेला चाहिँ पबियामा सुरु सामग्री निकै सस्ता थिए र डाइनामो बनाएर बेच्ने दिन सकेका थिए। डाइनामोको व्यापारी बुबा र काका पूर्ण नराम्ररी चिप्लिएका थिए। फेरि कम्पनी डुबेपछि काका जाकाबो एउटा ठुलो कम्पनीमा इन्जिनियरको जागिर खान थाले। यता हर्मन चाहिँ डाइनामोको व्यापारप्रति अझै आशाप्रति थिए, किनभने पहिले यही डाइनामोले उनीहरूलाई धेरै धनी बनाएका थियो र फेरि नयाँ डाइनामोको व्यापार थाले। यसपालि यो व्यापार इटलीको मिलानमा थपेको थियो। यता बाउको मिति सकिएको व्यापार मोह र मूर्खताप्रति आइन्स्टाइनलाई यति धेरै रिस उठ्यो कि उनले आफन्तलाई चिठी लेख्दै बाउलाई ऋण नदिन आग्रह नै गरेका थिए। तर उनीहरूले हर्मनलाई पुनः ऋणमा पत्याइदिए। हर्मनले सोचेका थिए अल्बर्टले पढाइ सिद्ध्याएपछि कुनै बेला उनको व्यापारलाई सघाउने छन्, तर अल्बर्टले इन्जिनियरले चासो जगाउन सकेन। उनको मन भौतिकशास्त्रमा जति रमाउँथ्यो अन्य कुनै पनि विषयमा रमाउन सक्दैनथ्यो। त्यसैले उनले अभिभावकहरूको इच्छामा चल्न खोजेनन्, न त उनीहरूको चित्त दुखाउनन् भन्ने नै सोचे। मलाई पैसा कमाउनुमा कुनै सोख छैन, जीवन पाल्नको लागि व्यापार गरिराख्नु पर्दैन। पछि उनले आफ्नो परिवारलाई चिठीमा लेखेका छन्, मैले जुन चिजलाई समाते त्यो चिज शुद्ध सङ्गीत जस्तो छ, जसले मेरो मनलाई शान्ति दिन्छ। त्यसैले मनलाई शान्ति दिने विषय पढ्न उनले जुरिच पोलिटेक्निक रोजेका थिए। मित्रहरू, यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस्, क्रिएटिभ रहनुहोस् र यस च्यानलबाट तपाईँले केही न केही भए पनि नयाँ कुरा सिक्नुभयो भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब भने गर्नको लागि नभुल्नुहोला भन्दै अहिले भने बिदा भयो। हस्त, जय महाकाली।